जानकारी गराउन चाहन्छु र मेरो हातमा यतिखेर छोटो गरी विशेष सम्झन चाहन्छु मैले मध्यबिन्दु अटो सेल्स एन्ड सर्भिसलाई। यदि तपाईँहरूले बाइक लिन चाहनुहुन्छ, स्कुटी लिन चाहनुहुन्छ भने मध्यबिन्दु अटो सेल्स एन्ड सर्भिसलाई सम्झनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको सहयोगी संस्था पनि रहेको छ। पदम तिवारी, विपिन तिवारीज्यूलाई म हृदयदेखि यस मञ्चबाट सम्झन चाहन्छु।
छिटो हुँदै जान्छ।
भाइ लोट्न त लोट्दैन बाबु।
अहिले
बेसै समात बाबु, बेसै समात।
अनि नचोकी प्रतियोगिताको लागि हाम्रो विधायकजीहरू पनि फरक फरक स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर भने छैटौँ हेर्चुली महोत्सवको
ओए चिप्लिन्छ क्या हेर, त यता आइसक्यो, छेउमा ढल्यो नि। त्यो खस्न त खस्दैन, यता छेउमा आइसकेछ उयो फुच्चे।
यहाँ साइडमा
यति छेउमा आएको। ठिक्क, धेरै स्पिड नघुमाउनु भनेको ठिक्क बच्चा। अँ, त्यही त, अहिले फेरि खस्यो भने यहाँ झ्याउ हुन्छ यो। बिचमा राखेको सर, उहाँ पुगेछ है, उतातिर जाँदाखेरि यसो ढल्क्यो।
गराउँदै आज कर्म
हुँ?
तिमीले भनेर बोलाउन खोजेको आफ्नै भनेर, हाय हाय, बोलाउन खोजेको आफ्नै भनेर जस्ता धेरै गीतहरू, यो देश मेरो पनि होइन र
ऊ त नानीसँग राखिदिनु पर्ने रहेछ बरु अगाडि।
धेरै गीत छन्, दर्जनौँ गीत छन् जसले
अगाडि होइन कि एकजना नानीसँग, उ त्यो बच्चाहरूसँग के।
पहिचान बनाएका छन्। गायक मात्र होइन, नायकको रूपमा पनि आफूलाई स्थापित गरेका छन् र नेपालको सुपरस्टार हिरोको एउटा नाम र परिचय बनाएका छन्। प्रकाश चन्दनको प्रस्तुतिलाई हामीले जोड्नेछौँ।
होइन, त्यही त, अलिकति सेफ्टी रहन्छ के साइडमा, बच्चाहरूलाई सेफ्टी पनि हुनुपर्छ नि त।
पाउनेछौँ। साथमा ऱ्यापर क्यान्डी भाइको प्रस्तुति पनि हामीले पाउनेछौँ। भोलिको आउँदै हुनुहुन्छ। भोलि विशेष गरी तपाईँहरूलाई
लोट्यो भने त लोटिहाल्यो नि, यहाँ टेन्सन हुन्छ।
ए जाने ए बाटैमा सानो बिर्सी जाने ए मायालाई के भनौँ। पशुपति शर्मा भोलि आउँदै हुनुहुन्छ। पशुपति शर्मा मात्र होइन, भोलि तपाईँहरूलाई नचाउनको लागि धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। भोलिको दिनमा लोकप्रिय गायक अनि कार्यक्रम प्रस्तोता दीपक खड्काजीको।